हामीलाई लाग्छ कि जिन्दगी कति सन्तुलित, कति आरामदायी, कति आनन्दको छ। बिहान उठ्छौँ हामी, त्यसपछि उठिसकेपछि हाई गर्छौँ, नित्यकर्म गर्छौँ, एक्सर्साइज गर्छौँ आफ्नो बडीको लागि भनेर। त्यसपछि खानासाना खाने, अफिस जानेले अफिस जाने, कलेज जानेले कलेज जाने, आफ्नो रुटिन एक्टिभिटिज हामी गर्छौँ। बिहानको आफ्नो सोच अनुसार त्यो दिनलाई ढाल्ने कोसिस गर्छौँ। भोलिको दिन के होला, अब एक हप्ता के होला, अर्को महिना के होला। हामी दशकौँसम्म एउटा एक खालको योजनामा हिँडिरहेका हुन्छौँ। आफूले सेभिङ गर्ने, आफ्नो करियर डेभलप गर्ने भन्ने हिसाबले हामीले एउटा 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्मको चाहिँ एउटा जीवनको खाका बनाइरहेका हुन्छौँ र हामीलाई लाग्दछ कि जीवन कति आनन्द, कति ब्यालेन्स छ। तर मान्छेको जिन्दगी भनेको त्यस्तो सोचेको जस्तो ब्यालेन्स, त्यस्तो सन्तुलित छैन। यो धेरै नै खतराहरूले भरिएको छ। जस्तो कि एउटा रेजर ब्लेडको माथि तपाईँ हिँडिरहनु भएको छ अथवा एउटा हिमालको चुचुरामा तपाईँ हिँडिरहेको छ, जहाँ चाहिँ एउटा सानो पाइला गल्ती सार्नाले तपाईँ त्यो क्लिफबाट दायाँ अथवा बायाँ जता खसे पनि तपाईँको जीवन चाहिँ त्यहाँ रहने अवस्था छैन। त्यस्तै खतराको घन्टीको बीच मान्छेको जीवन अगाडि बढिरहेको छ। तर जे जति हामीलाई सामान्य लागिरहेको छ, प्राय चाहिँ नि त्यो हाम्रो कन्ट्रोलभन्दा माथिको कुराले त्यो ब्यालेन्स रहिरहेको हुन्छ, त्यो सन्तुलित र आरामदायी बनिरहेको हुन्छ। मान्छेको कन्ट्रोलभन्दा माथिका कुराहरूले तपाईँको लाइफको पाथलाई कन्ट्रोल गरिरहेको हुन्छ। जस्तो कि फर इक्जाम्पल, म अगाडि हिँडिरहेको छु, यसरी अगाडि हिँडिरहेको छु भनेपछि यो अगाडिको बाटो चाहिँ सुरक्षित हुन्छ। दायाँ बायाँ पछाडि अछाडि जहाँ तहीँ चाहिँ त के हो, खतरै खतराको क्षेत्रहरू रहेका हुन्छन्। जतिखेर पनि हामी पल्टिन सक्छौँ दायाँ बायाँ। अगाडि हिँड्नुको सिवाय अन्त कहीँ हामी डाइरेक्टेड भयौँ भने केओस र क्याटास्ट्रोफ त्यहीँ नै छ, अन्त जानु पर्दैन। र फर इक्जाम्पल एउटा हामी कुरा गरौँ, कुनै एउटा व्यक्ति हाँसी खुसी भइरहेको थियो, सानो केही समस्या भएर एउटा मेडिकल स्क्यानमा उसलाई टर्मिनल क्यान्सर भएको डायग्नोसिस भयो भनेदेखि एक सेकेन्ड अगाडिसम्म उसको जीवन स्वर्ग थियो र त्यो डायग्नोसिस थाहा पाइसकेपछि तुरुन्त 2 सेकेन्ड 3 सेकेन्ड पछि नै उसको जिन्दगी त्यहाँ नर्क हुन्छ। एउटा सन्तुलित जीवन छ, सबै कुरा राम्रो छ, हाँसी खुसी छ भने पनि त्यो एउटा भ्रम मात्रै हो कि एउटा सानो डायग्नोसिसले, कि एउटा सानो निर्णयको गल्तीले, कि एउटा पाइलाले अथवा कुनै भनाइले तपाईँको जिन्दगी क्षणभरमै नरक बन्न सक्छ। एउटा अन्टरप्रेनरले बीसौँ वर्ष लगाएर कमाएको गुडविल सम्पत्तिहरू क्षणभरको एउटा सानो गलत निर्णयले गर्दाखेरि ऊ रोडपति हुन सक्छ। एउटा परिवार, हँसी खुसी परिवारमा एकजनाको मृत्युले गर्दा शमशान घाट जस्तो हुन सक्छ। आज सँगै देखिएका खुसी खुसीमा सँगै अँगालो हालेर हिँड्ने साथीभाइहरू पनि एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा भोलि शत्रु भइरहेका हुन सक्छ। हामीले सोचेको जस्तो जिन्दगी छैन, हाम्रो कन्ट्रोलमा केही पनि छैन। कन्ट्रोलमा छैन भन्दा भन्दै पनि राम्रो काम, राम्रो सोच गर्न त हामीले छोड्नु भएन। त्यसले चाहिँ नि अनसर्टेन्टिजहरूलाई अलिकति मिनिमाइज त गर्छ नै। र यो मान्छेको जीवनमा जुन यो अनिश्चितता छ, यो अनिश्चितता भनेको हाम्रो जिन्दगीको खोट होइन, मान्छेको जिन्दगीको यो खोट होइन, यो सुन्दरता हो। जहाँ जतिखेर जे पनि हुन सक्छ भन्ने एउटा सुन्दर पक्षलाई हामीले भित्रैदेखि मनन गऱ्यौँ भने हामी हम्बल हुन सिक्छौँ, हामी कृतज्ञ हुन सक्छौँ, हामी पूर्वाग्रही, घमण्डी र ढोङ्गी हुनबाट टाढा रहन सक्छौँ। त्यो कारणले गर्दा जे जति छ त्यो मेरो मात्र कारणले, आफ्नो मात्र कारणले गर्दा भएको होइन, यो त असीमित सकारात्मक संयोगहरूको जोड हो भन्ने कुरा बुझ्नु पर्यो भनेर हामीले सोच्न सिक्यौँ भने हामी अझ दयालु हुन्छौँ, हामी अझ अब्लाइज र रेस्पोन्सिबल हुन सक्छौँ। त्यस कारणले गर्दा हामीले आफ्नो भल्नरेबिलिटिजहरूलाई स्वीकार्न सक्नुपर्दछ। Nothing in life is certain.